नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। शुक्रबारदेखि संसदको बजेट अधिवेशन सुरु हुँदैछ, तर नेपाली कङ्ग्रेसले यो अधिवेशनलाई अवरोध गर्ने चेतावनी दिइरहेको छ र अवरोध गर्ने निरन्तरता भनेको पनि छ, किनकि यसअघिको दुईवटा बैठक पनि उसले अवरोध गरेको थियो। गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेमाथि उच्चस्तरीय संसदीय छानबिन समिति गठन हुनु पर्यो, किनकि सहकारी ठग प्रकरणमा उहाँको नाम मुछिएको छ। स्पष्ट रूपमा दुधको दुध पानीको पानी बनाउनु पर्यो भनेर नेपाली कङ्ग्रेस अघि बढिरहेको छ। अब यो अवस्थामा सत्ताधारी दलहरूका शीर्ष नेताहरू प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली लगायतका नेताहरू यसको लागि तयार हुनुहुन्न। सभामुखले केही पहल पनि गर्नुभयो, हिजो पनि बैठक बस्यो, त्यो बैठकमा पनि अब समग्र छानबिन समिति बनाउन सकिन्छ, रविजीका लागि छानबिन समिति बनाउन सकिँदैन भनेर एकापछि सत्ता पक्षले भन्यो भने नेपाली कङ्ग्रेसले चाहिँ नि होइन, रवि लामिछानेमाथि उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर अड्डी कसेको छ र संसद चल्न नदिने भनेर भनेको छ। अब यही अवस्था हो भने जेठ 15मा बजेट ल्याउनुपर्छ, संवैधानिक बाध्यता छ, त्यो बाध्यतालाई अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने हो कि जस्तो पनि देखिएको छ। काङ्ग्रेसले किन अर्घेलै गरेको र यसको निकास के हुन सक्छ, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद नेपाली काङ्ग्रेसका शङ्कर भण्डारी, हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
अब संसद अवरोध गर्ने निरन्तर रूपमा तपाईँहरू
अब यो निरन्तरता भन्नु, तपाईँले पृष्ठमा भन्नुभयो नि निरन्तरता, यो जुन योभन्दा पहिले अथवा हिउँदी जुन सेसन चलिरहेको थियो संसदको, त्यहाँ प्रतिपक्षको तर्फबाट, प्रतिपक्षको बेन्चबाट नेपाली कङ्ग्रेसले तपाईँले पृष्ठमा भनेको जस्तै वर्तमान सरकारका उप तथा गृहमन्त्रीजीको बारेमा विशेष रूपमा किटानीका साथ ठुलो चाहिँ आकारको अथवा अरबौँको आर्थिक अनियमितताको सन्दर्भमा यसको निरूपणको लागि विगतका संसदीय अभ्यास अनुसार नै चाहिँ एउटा संसदीय छानबिन समिति हामीले गठन गरौँ र त्यसको अध्ययन अनुसन्धान र त्यसको निष्कर्षको आधारमा अगाडि बढौँ भन्ने प्रतिपक्षको हैसियतले संसदमा चाहिँ आफ्नो स्पष्ट अडानका साथ दृष्टिकोण राखिसकेपछि हठात त्यो संसद अन्त्य गरी फेरि अब अहिले बर्खे अधिवेशन भनौँ अथवा बजेट अधिवेशन सुरु हुँदैछ पर्सि 8-28 गतेदेखि। त्यो मूल विषय जुन उठान भएको छ संसदभित्र प्रतिपक्षको हैसियतले त्यो निरन्तर रूपमा त्यसको निरूपण नभएको कारणले त्यो होइन, सुन्नुहोस् होइन, रवि लामिछानेजीको लागि लागेकै होइन।
एउटा व्यक्तिको लागि, एउटा गृहमन्त्रीको लागि, एउटा रवि लामिछानेका लागि किन लागि पर्या काङ्ग्रेस भन्ने प्रश्न छ त्यहाँ।
सरकारको उप तथा गृहमन्त्री जस्तो महत्त्वपूर्ण सार्वजनिक भूमिकामा, राजकीय भूमिकामा रहेको व्यक्तिको सन्दर्भमा किटानीका साथ आएका तपाईँको आर्थिक अनियमितताको सन्दर्भ र सवालको सन्दर्भमा हामीले चाहिँ संसदमा यो विषय उठान गरेको हो। विषय उठान भइसकेपछि प्रतिपक्षले विगतका पनि हाम्रो अनुभव छ र भोलि पनि अब सत्ता तपाईँको फेरबदल त भइरहेको छ नेपालको राजनीति क्षेत्रमा, भोलि पनि कुन सत्तामा को होला, भोलि प्रतिपक्ष को होला र कुन विषयमा प्रतिपक्षले फेरि कुन विषय उठान गर्ला, त्यो संसदीय परम्पराभित्रको एउटा त्यो संसदीय अभ्यासभित्रकै विषय भयो। यो विषय उठान भइसकेपछि प्रतिपक्षले विषय उठान गरिसकेपछि त्यसको निरूपण आवश्यक हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो।
त्यसमा प्रचण्डजीले चैत 6 गते नै जवाफ दिएको, उहाँ चाहिँ यो विषयमा हुनुहुन्न। त्यसै गरी अनुसन्धान गर्ने निकायका प्रमुख आइजी बसन्तबहादुर कुँवरले पनि जवाफ दिएको, उहाँ निष्पक्ष यसमा हुनुहुन्न, जवाफ दिइसकेको छ दुवै तर्फबाट।
अब यो बडो बडो यस्तो बडो हास्यास्पद भयो क्या। स्वयं गृह मन्त्रालय मातहतका कुनै पनि निकायका प्रतिनिधि अथवा प्रमुखले गृहमन्त्री स्वयं अब आफ्नो नेतृत्वको सामुन्ने हाम्रो नेतृत्व चाहिँ दोषी छ भन्नु त सम्भव कुरा हो, त्यो सम्भव कुरा हो। त्यस्तो पनि हामीले चाहिँ अभ्यासमा हामी अभ्यास गरिरहेछौँ। जुन आफ्नो सङ्गठनको संस्थाको नेतृत्वप्रति नै सार्वजनिक रूपमा प्रश्न उठिसकेपछि, आर्थिक अनियमितता सम्बन्धी प्रश्न उठिसकेपछि त्यसको निरूपणका विधि र प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रिया र विधि पुरा नगरी एकैचोटि अनुसन्धान गर्ने निकायको प्रमुखलाई बोलाएर गृहमन्त्रीको बारेमा के छ भन्दा गृहमन्त्री दोषी हुनुहुन्छ भन्न सक्छ, भन्न मिल्छ? यस्तो पनि काहीँ तपाईँको चाहिँ यो परिपाटी हो, यो शैली हो, यो यस्तो नि काहीँ गर्ने कुरा हो?
चाहियो उच्चस्तरीय संसदीय छानबिन समिति चाहियो,
त्यस के फरक पर्छ? ए बाबा, निर्दोष मान्छे जो कोही होस्, निर्दोष त निर्दोष छ, के फरक पर्यो? एउटा प्रतिपक्षले आवाज उठाइसक्यो, अडान आवाज मात्रै अडान राखिसक्यो। संसदीय अभ्यासमा प्रतिपक्षको आवाजलाई, प्रतिपक्षका मागहरूलाई कसरी संशोधन गरिन्छ, सम्बोधन गरिन्छ भन्ने त विगतका हाम्रै अभ्यास छैनन्, हाम्रै अवधारणा छैनन्।
समग्र समस्या समाधानका लागि उच्चस्तरीय छानबिन समिति बनाऊ।
बनाऊ, अब बनाउने। प्रचण्डजीले पनि भन्नुभयो, ओलीजीले पनि भन्नुभयो, ठिक छ, कङ्ग्रेसले ठिक भनेको छ, सहकारीमा समस्या छ, ठगीहरूलाई छोड्नुहुन्न, समग्र समाधानको लागि बनाऊ, रविजीका लागि होइन भन्नुभएको छ नि त। ठिकै हो कुरा त।
होइन सुन न, होइन कुन विषय यही त बडो चाहिँ गोलमोल कुरा भइरहेको छ। गोलमोल कुरा किन गर्ने, जनतालाई किन भ्रमित गर्ने, कानुनी प्रक्रिया र पद्धतिलाई किन चाहिँ हामीले चाहिँ असहज बनाउने? हामी सबै जिम्मेदार छौँ र जिम्मेदार हुनुपर्छ। कुरा के छ भने जुन विषयमा अथवा भन्नुपर्दा नेपाल सरकारको गृह तथा उप प्रधानमन्त्रीको सन्दर्भमा प्रतिपक्षले आवाज उठाएको, उहाँको सन्दर्भमा आर्थिक अनियमितताको विषय उठ्यो, पीडितहरूले पनि किटानी रूपमै त्यो चाहिँ आफ्नो चाहिँ गुनासो गरेका छन्, आफ्नो रिपोर्ट दिएका छन्, प्रहरी कार्यालयमा गएर आफ्नो माग राखेका छन्। त्यस कारण जसको विषयमा कुरो उठ्यो त्यो विषय, त्यही विषय प्रतिपक्षले उठान गरेको विषयलाई तपाईँलाई त्यसलाई चाहिँ गोलमोल तरिकाले रूपान्तरण गर्ने कुरा हुँदैन।
समग्रमा रविजी पर्नुहुन्न, समग्रमा रविजी पर्नुहुन्न,
सुन सुन, होइन समग्र किन भन्नु पऱ्यो, जुन विषय भन्छ त्यसमा सुन, होइन प्रतिपक्षले सुन, यसरी यस्तो छ कुरा, प्रतिपक्षले संसदमा जुन विषयमा लाई उठान गरेर अडान लिएको छ, संसदमा आवाज उठाएको छ, त्यो विषय सहित समग्र भने भइहाल्यो त, के फरक, त्यसमा के आपत्ति भयो, के समस्या भयो?
आइहाल्नुहुन्छ नि। उच्चस्तरीय समिति बनिसकेपछि त त्यसले रविजी पनि यही देशको नागरिक हो, रविसहित समग्र भन्नु पर्यो।
त्यो त्यही होइन, कानुनी विधि त्यही होइन, प्रक्रिया त्यही होइन। हामी व्यक्तिगत कुरा सुन सुन त्यसरी होइन, त्यसो धेरै धेरै यसमा गोलबटो कुरा नगरौँ।
तर त्यो समग्रले रविजीलाई छोड्नेवाला त छैन नि तपाईँहरूले भने जस्तो अनुसन्धान र छानबिन गर्नको लागि।
फेरि पनि भन्छु, सिधा सिधा कुरा के छ भने जुन विषयमा विषय उठाउनु भयो त्यो त्यही विषयलाई सम्बोधन हुने गरी अरूलाई पनि समेटेर जान सक्ने कुरामा के आपत्ति छ र? तर जुन विषय प्रतिपक्षले, यो त कङ्ग्रेसको मात्रै कुरा, संसदभित्र प्रतिपक्ष लगायत अन्य कङ्ग्रेस लगायतका दलहरूले उठान गरेको विषय हो यो, कङ्ग्रेसको मात्रै कुरा होइन।
अब उहाँहरू अडानमा हुनुहुन्छ कुनै पनि हालतमा रविजीमाथि छानबिन गर्न उच्चस्तरीय संसदीय समिति बन्दैन।
तपाईँको होइन, एउटा अत्यन्त संवेदनशील र त्यो पनि अब विशेष गरी आर्थिक अनियमितता जस्तो गम्भीर विषयमा प्रतिपक्षहरूले संसदभित्र उठान गरेको विषयलाई त्यत्तिकै छोडेर अगाडि बढ्न सक्ने अवस्था हुन्छ?
अब के हुन्छ?
त्यो सम्भव हुन्छ?
हुन्छ 4 वर्षै संसद अवरोध गरे नि गर्नुहोस् भनेर त रविजीले बोलि नै सके हो नि।
अब हो
गर्नुहोस्, नेपाली कङ्ग्रेसको अधिकार होला, गरे हुन्छ। अब बाँकी रहे सबै चुनाव नआउँदासम्म अवरोध गरे हुन्छ भने
त्यो के त्यो उहाँको जिम्मेदारपूर्ण अभिव्यक्ति हो त? उहाँको त्यो अभिव्यक्ति कानुन सम्मत छ त? विधि सम्मत छ त? त्यसमा जिम्मेदारी बोध छ त? छ। त्यसलाई त्यो ढङ्गले बुझ्न सकिन्छ, बुझ्न पर्ने हुन्छ।
तपाईँहरू गर्ने, निरन्तर गर्ने, उहाँहरू नबनाउने, तपाईँहरू नछोड्ने। अब के हुन्छ?
होइन, छोड्ने र नबनाउने कुरै होइन।
निकास आउँदैन। अब
यो चाहिँ संसदीय अभ्यासको एउटा चाहिँ अभ्यासभित्रको प्रक्रिया हो।
उहाँहरू चाहनुहुन्न, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, आम जनतालाई पनि थाहा छ, उहाँहरू चाहनुहुन्न।
सुन, नचाहे अब नचाहे त्यसबाट आउने परिस्थितिको सामना उहाँहरूले सामना मात्रै त्यो त्यसबाट उत्पन्न हुने जुनसुकै प्रकारका परिस्थितिको जवाबदेहिता सरकारले लिनुपर्छ।
त्यो परिस्थिति भने संसद उहाँहरूको एउटा जवाब चाहिँ के भने जसलाई प्रधानमन्त्री अफर गर्यो त्यसैमाथि छानबिन बनाउनु पर्ने, के हो यो भनेर ओलीजी बोले छ।
त्यो कुरा आओस् न, सबै बाहिर आओस् न, बाहिर मात्रै बोल्ने भनेपछि तथ्यगत रूपमा आओस् न।
इभन रासोपाका नेताहरूले नै बोल्छन्।
सुन, बाहिर राजनीतिक दलहरू बिचमा के कुरा भयो त्यो अर्को कुरा हो, यो संसदभित्र कुरा भयो क्या। संसदभित्र प्रतिपक्षहरूले जोरदार रूपमा अडानका साथ उठान गरेको विषय भयो। यो विषयलाई त्यो ढङ्गले हेर्नु पऱ्यो। बाहिर दलहरूको बिचमा, कसको बिचमा, कुन दलको बिचमा, को व्यक्तिको बिचमा के कुरा भएको छ, हिजो के भयो, आज के भएको छ, भोलि के हुन्छ, त्यो अर्को पाटो भयो। यो संसदभित्रको विषय भयो क्या।
त्यसमा नेपाली कङ्ग्रेसले छोड्दैन उच्चस्तरीय छानबिन समिति नबनेसम्म।
अनि कसरी छोड्ने?
त्यसो बजेटलाई समस्या हुने पनि, बजेट आउन समस्या हुने पनि।
त्यो त सरकार, त्यही त सरकार जिम्मेदार बन्नु पऱ्यो, सरकार जवाबदेही बन्नु पऱ्यो, सरकार संवेदनशील बन्नु पऱ्यो, सरकार गम्भीर बन्नु पऱ्यो।
काङ्ग्रेसको अर्घेल्याइरे बजेट अधिवेशन प्रभावित हुने हो।
कसरी अर्कोलाई भन्न मिल्छ यसलाई? तपाईँ विगतमा हिजो कङ्ग्रेस सत्तामा हुँदा, अरू अहिले सत्तामा भएका दलहरू प्रतिपक्षमा हुँदा कतिपय यस्तै विषयहरूमा चाहिँ संसदमा विषय उठान हुँदा कङ्ग्रेसको नेतृत्वको सरकारले त सब प्रतिपक्षको माग अनुसार समिति बनाएको थियो। त्यो समितिहरूले कतिपय सन्दर्भमा रिपोर्टहरू दिएर कतिपय कारवाही प्रक्रिया अगाडि बढेको सन्दर्भ दृष्टान्त हामीसँग छैन, छ नि। त्यो जिम्मेदारी कुरा हो, जवाबदेहिताको कुरा हो, बलमिच्याइको कुरा, जबरजस्तीको कुरा भनेको अर्को विषय हो।
बजेट ल्याउनु पर्ने मिति नजिकै छ, तपाईँहरू संसद अवरोध गर्ने, उहाँहरू उच्चस्तरीय छानबिन समिति नबनाउने, जनताले बुझ्ने गरी बताइदिनुहोस् अब के हुन्छ। बजेट अध्यादेशबाट आउँछ।
त्यो कुरा कसरी सम्भव हुन्छ? सरकारले आज बडो दुःखद कुरा के हो भने वर्तमान सरकार यसमा पटक्कै संसदीय चरित्रमा को अनुसारको भूमिकामा देखिएन। संसदभित्र प्रतिपक्षले उठान गरेका यही विषय कतिपय तपाईँलाई भनौँ, उठान गरेको गम्भीर सार्वजनिक महत्त्वको विषयलाई व्यवस्था गरेर त्यसलाई चाहिँ आलटाल गर्ने कोसिसले, छलछाम गर्ने कोसिसले जब सरकार अगाडि बढ्न खोज्छ भने त्यो एकदम अत्यन्त गैर जिम्मेदार, जवाबदेहीहीनता होइन, अब त्यो चाहिँ र त्यो सरकारको एकदमै चाहिँ तपाईँको एक प्रकारले भन्दा नालायकीपन हुन्छ।
संसदको रोस्टममा उभिएर गृहमन्त्रीलाई बोल्न मात्रै दिनुहोस् भन्दा पनि तपाईँहरू दिन्न भन्नुहुन्छ कि?
होइन, एउटा प्रक्रियालाई अन्य अन्टसन्ट तरिकाले फेरि चाहिँ गोलमोटल नगरौँ क्या। जसरी प्रक्रिया अगाडि बढ्नु छ विगतमा जस्तै हामीले विगतको, मैले पटक पटक भनेको छु, विगतको अभ्यासलाई पनि हेरौँ न। जसरी कुनै मूलभूत सार्वजनिक महत्त्वको विषय भूमिकामा रहेका व्यक्तिको बारेमा उठेका यसै प्रकारको आवाजहरू अडानहरूलाई जुन ढङ्गले निरूपण गर्यो त्यही ढङ्गले त्यही निरन्तरता हो नि यो।
अब आरोप लाग्न सक्छ काङ्ग्रेसले संसद अवरोध गरेर बजेट आउन समस्या भयो भन्ने आरोप तपाईँहरूले खेप्न पर्ने हुन सक्छ जनतामा।
कसरी हुन्छ त्यो भने तपाईँ फेरि पनि संसदीय अभ्यास भने के हो, संसदीय परम्परा भने के हो? अहिले यो संसदीय शासन व्यवस्था अन्तर्गत छौँ नि हामी, कुनै एक दलको मनपरी अनुसार चल्ने व्यवस्था हो र अहिलेको? अहिले त लोकतान्त्रिक संसदीय शासन व्यवस्था हो। संसदीय शासन व्यवस्थामा प्रतिपक्षको भूमिका र प्रतिपक्षका चाहिँ अडानहरूलाई व्यवस्था गरेर त्यसलाई चाहिँ कुनै पनि प्रकारले सम्बोधन नगरी अगाडि बढ्ने भन्ने काहीँ सम्भव हुन्छ र?
कि बजेट चाहिँ ल्याउनु दिने हो, त्यो एउटा छुट्टै विषय भयो,
होइन, हामी जिम्मेदार छौँ। हेर्नुहोस्, हामीले विगतमा पनि कतिपय कुराहरू यो सरकारको नालायकी हामीलाई थाहा छ, यो सरकार जिम्मेदार छैन, यो सरकार अत्यन्त गैर जिम्मेदार सरकार हो भन्ने कुरा थाहा हुँदा हुँदै कतिपय कुराहरू हामीले सुन कम्प्रोमाइज पनि होइन, आफ्नो एउटा जिम्मेदारी बोधका साथ हामीले अझै यसलाई सरलीकृत गर्दै आएको हो।
कम्प्रोमाइज गर्नुहुन्छ तपाईँहरू।
तपाईँलाई भन्नु अझ म स्पष्ट पार्न चाहन्छु, अहिलेको हामी प्रतिपक्षमा हाम्रो प्रतिपक्षीय भूमिकाको सन्दर्भमा तपाईँ जसरी अहिले लामो समय छलफल गरिरहनु भएको छ, अहिले पनि मसँग त्योभन्दा पहिलेका प्रतिपक्षीय संसदभित्रका भूमिकाहरूलाई हामीले कसरी सरलीकृत गरेका थियौँ, कसरी सम्बोधन गरेका थियौँ, तर अहिले किन त्यो काम अहिलेको सत्ताले किन गर्दैन?
एमाले पनि यस्तै संसदीय छानबिन समिति मागेको थियो, त्यो बनाएको थियो।
मागेको थियो, बनाएको नि हो, होइन र? हो नि,
सुन प्रकरणमा पनि त्यस्तै परिस्थिति आएको थियो, आदि इत्यादि अन्य कुराहरूमा पनि थियो।
आदि इत्यादि सबै होइन।
बनाओस् भन्ने चाहना, म फेरि पनि यसलाई कन्क्लुजन गर्न चाहन्छु, बनाओस् अथवा एउटा सरलीकरण, तपाईँहरूको बिचमा एउटा सहमति जुटोस्। तर सभामुखले राखेको बैठकमा पनि सहमति जुटेन। अब संसद आउँदैछ, अब हुन्छ चाहिँ के, त्यति मात्रै क्लियर गरिदिनु।
तपाईँले एउटा प्रश्न मलाई गर्नु नि है, वर्तमान गृहमन्त्रीले 4 वर्ष अवरोध गरोस्, एउटा सरकारको गृहमन्त्री भएर गृहमन्त्री उप प्रधानमन्त्री भएर त्यो भाषा बोल्न मिल्छ? त्यो भाषा बोल्ने हो? किन उहाँ संसदीय अभ्यासमा आएको व्यक्ति पनि होइन, उहाँहरूलाई संसदीय अभ्यासको चरित्र थाहा पनि छैन। एउटा समयकाल परिस्थिति परिवेशले उहाँहरू अहिले संसदभित्र हुनुहुन्छ, सरकारमा पनि हुनुहुन्छ। त्यो कुनै पनि संसदीय चरित्रमा अभ्यासमा अभ्यस्त व्यक्तिले त्यो भाषा बोल्न मिल्छ? बोल्छ त्यस्तो भाषा दुनियाँमा काहीँ छ? के धम्की दिया हो?
त्यहाँमध्ये गृहमन्त्री उपप्रधानमन्त्री पदमा बसेर
धम्की दिया हो कि संस्कार नभएको हो कि त्योभन्दा गैर जिम्मेवार कुरा के हुन्छ? के हो त्यो कुरा?
यसको निकास छैन,
निकास भनेको प्रतिपक्षका आवाजहरू प्रतिपक्षले जोडका साथ प्रतिपक्षहरूले भनेको चाहिँ मैले कङ्ग्रेस मात्रै अरू पनि जातिहरू दलहरूको यो माग छ अहिले चाहिँ कुरालाई सरकारले त्यसलाई रेस्पोन्स गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, सुन्नुपर्छ र त्यसलाई तदनुसारको अब परिपाटीको चाहिँ बनाउने काम चाहिँ सत्ता पक्षको हुन्छ।
त्यो सरकारले गर्नुपर्छ। उच्चस्तरीय छानबिन समिति चाहियो, तपाईँहरू स्पष्ट हुनुहुन्छ। अब त्यसमा दायाँ बायाँ बजेट आउने नआउने सरकारले जिम्मेवारी लिनुपर्छ, तपाईँहरू स्पष्ट हुनुहुन्छ ठाउँमा। अब तपाईँहरू सत्ताभन्दा बाहिर बस्नै नसक्ने दल भनेर अर्को आरोप लाग्न थाल्यो है, त्यो त हो नि।
अब हेर्नुहोस्, हामीले गरेका सकारात्मक कुराको अब चाहिँ ती कुरालाई ओझेलमा पारेर कङ्ग्रेसलाई दोषारोपण गर्ने कुरा संसदीय शासन व्यवस्थामा यो हुन्छ, त्यसलाई म अन्यथा लिन्न। तर कसरी भन्न मिल्छ? आज हिजो अहिले सत्तामै रहेका कतिपय दलहरूको विगतको पृष्ठभूमि के थियो, भूमिका के थियो, ती सबैलाई संसदीय अभ्यासमा ल्याउने नेतृत्व गर्ने पार्टी कङ्ग्रेसलाई अनि सत्ताको चाहिँ भोगी सत्ता बिना बस्न नसक्ने रहन नसक्ने भन आरोपित गर्नु त्यो कति सान्दर्भिक हुन्छ?
हेर्नुहोस् न, एउटा गठबन्धन बनेको अस्ति भर्खरै फागुन 21 गते, त्यसलाई कसरी बताउने भनेर नेपाली कङ्ग्रेस दिनको दिन कुदेको कुदै छ।
तपाईँलाई भनौँ जीवनजी, सत्ता गठबन्धनभित्र रहेका दलहरूभित्र नै सत्तालाई उथलपुथल गर्ने काम भन्छ नि, उथलपुथल शब्द छ नि अहिले, र यो सत्तालाई धाराशायी बनाउने काम भइरहेछ। प्रतिपक्षको नाताले हामीले गरेका छौँ। र यो कुरा म स्पष्ट भन्दैछु तपाईँलाई, यदि कङ्ग्रेसले साँच्चै यो जसरी प्रचण्डजीले अनायास र अनाहकमा जसरी चाहिँ फेरि नयाँ गठबन्धन गरेर एमालेसँग फेरि मिल्न जानुभयो, यदि यो अहिलेको गठबन्धनलाई चाहेको भए तपाईँको हप्ता दिनमा हामी तोडिदिन सक्छौँ। त्यो सामर्थ्य काङ्ग्रेसलाई छ।
खोजिया त हो नि, भोलिपल्ट माधव नेपाललाई प्रधानमन्त्री दिनको लागि देउबाजी गएको नि कोटेश्वर,
होइन सर, होइन त्यो होइन, छलफलको संवादलाई नै यसलाई अन्य धेरै यसलाई बढाइ चढाइ गरेर व्याख्या नगरौँ। हामीले चाह्यो भने हप्ता दिनमा नलाला, यति चाहिँ भन्दैछु तपाईँलाई।
यो सरकार ढाल्न
यो सरकारलाई विघटन गर्नलाई अथवा यसलाई फेरबदल गर्न भन्नुहोस् न, विघटन नभने फेरबदल गर्नलाई चाह्यौँ भने
एक हप्ता किन नचाहँदा? चाहिरहेछ त।
त्यस कारण हो, यो कुरा बुझ्नु पऱ्यो होइन।
तपाईँहरूका नेताहरू डाक्टर शेखर कुमारलाई बालकोट ढाल्दै हुनुहुन्छ।
वार्ता संवाद एउटा कुरा हो, वार्ता संवाद नै गर्नु, हामी त लोकतन्त्रवादी हो, हामी संसदीय चाहिँ अभ्यासमा अगाडि बढ्ने त्यो चरित्र बोकेका हामी दलका हामी मान्छेहरू हौँ। हामी हाम्रा विरोधीसँग पनि हामीले हिजो गरेनौँ, आफैलाई समूल रूपमा नष्ट गरेर आफ्नो भौतिक रूपमा सफाया गर्ने पार्टीलाई एउटा शान्ति प्रक्रिया ल्याउने काम हामीले गरे होइनौँ।
तपाईँले चाह्यो भने 7 दिन भन्नु, समीकरण चाहिँ छैन। फेरि एउटासँग समीकरण मिल्न आँटेको थियो, जसपा फुटेर हेर्नुहोस् त, उपेन्द्रजी जान लाग्नुभयो र तपाईँहरूको समीकरणमा भन्दै थिए।
मैले छोडिदिनुहोस् न, छोडिदिनुहोस् न, म भन्दैछु यही अहिलेको होइन, छोडिदिनुहोस् त्यो कुरा भन्दैछु त। यही गठबन्धनभित्र हामीले चाहेका छैनौँ, यही गठबन्धनभित्र माओवादीभित्र पनि सन्तुष्टि छैन, एमालेभित्र पनि सन्तुष्टि छैन, जसपा भर्खरै फुटिया देखिहाल्नुभयो, जति अरू भन्नुहुन्छ भने रासपाभित्र पनि सबै मान्छे सन्तुष्टि छैन, हामीलाई थाहा छैन, तर त्यसमा हामी खेलिरहेको छैनौँ। हामीले खेलेपछि सिधा खेल्छौँ, खेलेपछि हामी सिधाइदिन्छौँ, सिधा कुरा त्यही हो। म जनताको अगाडि बोल्दैछु, जनतालाई साँच्ची राखेर
ओलीजीलाई प्रधानमन्त्रीको अफर चाहिँ हो तपाईँहरूको?
त्यो जे पनि हुनसक्छ। अहिले ओलीजीलाई हामीले प्रधानमन्त्री अफर गरेका छैनौँ, हामीले 7 दिनमा हामीले पऱ्यो भने भनेको छु नि त मैले, त्यो बेला जस्तो सुकै परिस्थिति पनि निर्णय त हुनसक्छ।
लागि परेका छन् भने पऱ्यो भने होइन, दौडधुप छ, निकै छ शङ्करजी।
कुराकानी सुन होइन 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 सुन्नु, कुराकानी संवादलाई यसलाई अन्यथा लिनु भएन। लोकतन्त्रवादीले त संवाद गरिरहेको छ, कुरा गरिरहेको छ, गर्न पनि हुन्छ।
जुन नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको समीकरण थियो नि, त्यो समीकरण भत्काउनमा शङ्कर भण्डारीको प्रमुख then छ। किनकि महासमितिको बैठकमा उहाँले जे एजेन्डा उठाउनु भयो सनातन हिन्दू राज्य हुनुपर्छ भनेर, त्यहाँ 1100 जतिको हस्ताक्षर गर्नुभयो, त्यो कारणले प्रचण्डजीलाई ठस्स ठेसेछ। तपाईँ पनि जिम्मेवार नि त्यसमा।
त्यति हदसम्म जिम्मेदार म बन्न सके भए त मलाई आत्मगौरवको अनुभूति हुन्थ्यो। यसो त हामी राजनीतिक दल, हाम्रो पार्टी नेपाली कङ्ग्रेस, हामी कम्युनिस्ट पार्टी पनि होइनौँ। हाम्रो पार्टीमा नीति, अब फेरि यो नीति अधिवेशन पनि हामीले भनेर महासमिति बैठक नीति बहसको बैठक भनेर राखेको हो। यसो त हाम्रो यो पार्टीभित्र सनातन धर्मको बारेमा लामो समयदेखि हाम्रो छलफल जारी थियो, जारी अझै पनि छ। र यो अहिलेको महासमिति बैठकमा विशेष रूपमा साथीहरूले देशको अब स्वधर्मको विरुद्धमा भएका अनेकन प्रकारका षड्यन्त्र र साजिसहरूलाई राम्रोसँग आत्मसात गरेर देशको स्वधर्मको मात्रै नभए संसारभरिका सनातनीहरूको मूल केन्द्रको रूपमा रहेको नेपाल भूमिलाई त्यही ढङ्गले हामी चाहिँ यसको संरक्षण गरौँ, सम्वर्धन गरौँ, यसको जगेर्ना गरौँ भन्ने नेपाली कङ्ग्रेस जस्तो जिम्मेदार राजनीतिक दलका नेता साथीहरूले सोच्नु, त्यसलाई आत्मसात गर्नु अत्यन्त राष्ट्रहित, देशहित र जनहितको कुरा भयो। त्यो विषय हाम्रो पार्टीको आन्तरिक बहसको कुरा, माओवादीको पार्टीभित्र के के कुरा बहस हुन्छ हामीले हेरेका छौँ, एमाले पार्टीको बैठकमा के के कुरा बहस हुन्छ अन्य भेलाहरूमा हामीले हेरेका छौँ। पार्टीको आफ्नो नीति सिद्धान्त छ नि। हाम्रो पार्टी
प्रचण्डजीलाई लागेछ प्रतिगामीतिर जाने, 72को संविधानमा स्थापित भएका मुद्दाहरूलाई उल्टाउन खोज्ने
72को संविधान कसरी बनाएको थियो, उहाँले पनि बिचमा भने मैले सुने, सञ्चार माध्यम मार्फत सुने हो, यो संविधान सम्झौताको दस्तावेज के अस्ति भर्खर केही दिन पहिले उहाँले बोल्नुभयो उहाँको आन्तरिक बैठकमा भन्ने सुने। यो संविधान कसरी बन्यो 72 सबैलाई थाहा छैन, बनाइयो संविधान बनाउनु थियो, त्यो अवस्था पुर्याइएको थियो, पुग्ने थियो, त्यसमा कङ्ग्रेस पनि पुग्यो, दोष हाम्रो पनि छ त्यहाँ। म अझै कङ्ग्रेसको जिम्मेदार कार्यकर्ता हैसियतले भन्छु, त्यो संविधान कसरी बनाइयो? जनमत थियो हिन्दू राष्ट्रको 80-85% धर्मनिरपेक्ष लेखियो। त्यो संविधान कसले बनाएको, कसरी बनाएको, किन बनाएको? अहिले त आयो त कुरा सबैतिर, अहिले त सबै दलमा कुरा आत्मसात हुन्छ, माओवादीभित्र पनि, एमाले भित्र पनि, सबै दलभित्र देशको सनातन धर्म चाहिँ रक्षा गर्नु आवश्यक छ भन्ने महसुस गर्ने, त्यो आत्मसात गर्ने धेरै नेता साथीहरू छन्। अब कतिपय कारणले कतिपयले हाम्रै पार्टीभित्र पनि कतिले बोल्दैन नि, त्यो अर्को कुरा हो, त्यो भोलि समयले त्यो कुरालाई अब अझ उजागर गर्दै जानेछ। त्यसमा कुरो के छ भने आज देशको कुरो अवस्था छ, देश कहाँ छ अहिले, देशका नागरिकको अवस्था के छ, युवाको अवस्था के छ, यसमा ध्यान कसको छ? हिजो 74 सालमा धन्य दुई तिहाई ल्याउने अहिलेकै गठबन्धनका मुख्य दलहरू होइनन्, पार्टीहरू होइनन्। 3 वर्षमा पार्टी पनि टुटाएर फुटाएर पटक पटक संसद विघटन गर्ने निर्णय गर्ने अहिलेकै गठबन्धन दलहरू होइनन्। र अहिले पनि तपाईँको अझ साँच्चै तपाईँलाई भनौँ भने बोल्न मिलेन अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई, बोल्न मिल्दैन, उहाँलाई गाह्रो छ। तर उहाँलाई यति अप्ठ्यारो परेको छ, एउटा सिनको पनि उहाँले केपीजीको आदेश बिना, सहमति बिना सिनको पनि मात्र सक्नुहुन्न। त्यो अवस्थामा त्यस्तो निर्दयी भएर त्यसरी त्यत्रो ठुलो दबाबमा अहिलेका प्रधानमन्त्री हुनुहुन्छ, के गर्न सक्नुहुन्छ उहाँले? हामी चाहन्छौँ प्रधानमन्त्री, हामीले त सरकारलाई नमानेको थिएनौँ नि, सरकारलाई हामीले अब चाहिँ सरकारको चाहिँ नयाँ गठबन्धनलाई हामीले अस्वीकार त गरेका थिएनौँ नि।
अस्वीकार होइन, सहयोग फिटिक्कै भएन, अर्थमन्त्रीको फिटिक्कै सहयोग छैन, उता चाहिँ एजेन्डाहरू बोक्छ।
सुन्नु सुन्नु सुन्नु
त्यस्तै महासमितिको बैठकबाट प्रचण्डजीले त खुलेआम बोलिदिनु भएको छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु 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 ल, अहिले हाम्रो त एउटा अर्थमन्त्रीको रहेछ, अहिले त उहाँलाई आदेश यस्तो आदेश हुन्छ केपीजीको। हुन त उहाँहरूको आन्तरिक कुरामा धेरै जान चाहन्थिनँ, प्रसङ्ग आयो, तर मैले झुटो कुरो बोलेको छैन, म तथ्य कुरा यही हो। अहिलेका प्रधानमन्त्रीले बोल्न सक्नुहुन्न, बोल्ने हैसियत उहाँसँग छैन। तर एउटा सिनको उतो तपाईँको टेबलमा रहेको कलम पनि तपाईँको एक हात पर सार्ने हैसियत अहिलेका प्रधानमन्त्रीसँग छैन केपीजीको सहमति बिना,
त्यस्तो नभएदेखि त उथल पुथल गरेर चिप्लिहाल्छु नि म भनेका छन् नि त प्रचण्डजीले।
होइन? त्यस कारण के छ भने यस्तो निरै अवस्थाको देशको नेतृत्व गर्ने व्यक्ति त्यस्तो अवस्थामा रहेको अवस्थामा देशको अवस्था के होला?
यो कस्तो अचम्मको हुँदो रहेछ। जनताले यसो हेर्दाखेरि चाहिँ आफूसँग समीकरण बनायो भने चाहिँ डाइनामिक नेता ठिक छ भनिराख्नु पर्ने, अब चिप्लेर गइसकेपछि चाहिँ फेरि यिनले पनि खतमै पारे भन्ने
होइन एउटा यस धेरै बहस भइरहेछ, अझ बहस होला, हुनुपर्ने पनि छ नेपालको समग्र राजनीतिक परिवेशको बारेमा। मलाई खुसी पनि लाग्छ, अहिले त धेरै मान्छे संविधान संशोधनको कुरा गर्न थाले। फरक खैर कुनै विषय जुन विषय मूल विषयलाई नबोलेर अरू विषय जोडिया होला त्यो आफ्नो ठाउँमा छ। जोस् मलाई खुसी के लाग्छ, अब चाहिँ संविधान संशोधन गर्नुपर्छ भनेर हाम्रो पार्टीका धेरै मान्छे भन्न थाले। एक महिनासम्म कतिपय काङ्ग्रेसकै मान्छे बडो मानव यो संविधानको ठेकदार नै काङ्ग्रेस हो, काङ्ग्रेस हुनुपर्छ भन्ने हाम्रै मान्छे पनि भन्थे, हाम्रै साथी पनि भन्थे। धेरै अहिले साथीहरू अब संविधान संशोधन गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ भन्न थालेको छन् नि। सत्य कुरा सत्य हुन्छ, आवश्यक कुरा आवश्यक हुन्छ, त्यो त अकाट्य कुरा हुन्छ त्यो कुरा त। त्यस कारण त्यो खुसीको कुरा छ। भोलि एमाले पनि त्यो कुरा बोल्छन्, माओवादीले पनि बोल्छन्, त्यो पनि निश्चित छ। केही समय लाग्ला, केही दिन केही महिना लाग्ला, त्यो पनि तपाईँलाई म आज प्रश्न पार्न चाहन्छु। तर कुरा के छ भने डाइनामिक साइनामिक कुरा होइन। हामीले हिजो गठबन्धन, मेरो कुरा स्पष्ट छ, हिजो हामीले 79मा कि गठबन्धन गर्न हुन्थेन। म अझै पनि स्पष्ट भन्छु, गठबन्धन गरिसकेपछि हामी 5 वर्ष टिकाउनु पर्थ्यो। त्यहाँ हाम्रो सुन, हाम्रो पनि कमजोरी छ, त्यो हामीले स्वीकार्नुपर्छ।
चुनाव भोट लिएर आइसकेपछि
सबै कुरो सबै हामी दोषमुक्त, हामी त दोषमुक्त, हामीसँग कुनै हाम्रो त दोषै छैन, कमजोरी पनि छैन। हामी त सबै किसिमले हामीले राम्रो मात्रै गरेका छौँ, हामी योग्य, हामी त सबै कुरालाई योग्य भन्ने दावा मेरो हुँदैन
त्यो एउटा कमजोरी ठिक छ। अन्तिममा छु, थोरै समय बाँकी छ। महाअभियान भनेर पनि चलाउनु भयो, बाध्य पार्छु काङ्ग्रेसलाई एजेन्डा बोक्न भनेर तपाईँले मैसँग यसअघिको भेटमा भन्नुभएको थियो, तर सक्नु भएन।
हो त। महासमितिले करतल ध्वनि साथ पास गरिसक्यो। अब यो कुरालाई अस्वीकार गर्ने हैसियत काङ्ग्रेसका कुनै पनि व्यक्तिले राख्न सक्दैनन्। अब यसलाई प्रक्रियागत रूपमा अहिलेको हाम्रो महासमिति बैठकमा सबै आएका विषयहरूलाई अब केन्द्रीय समितिमा लाने भनेर एउटा निर्णय छ, समुच्च निर्णय भएको छ। महासमिति बैठक रेकर्ड हेरे हुन्छ। हाम्रो मैले प्रस्ताव गरे हो, बहुमत सदस्यले करतल ध्वनिको साथ ताली बजाएर समर्थन गरेको रेकर्ड छ। अब त्यो कुरा ती लगायत अन्य विषयहरू पनि अब केन्द्रीय समितिमा गएको छ, केन्द्रीय समितिमा छलफल हुन्छ।
प्रक्रियागत रूपमै गएर एजेन्डा बनाउनु।
प्रक्रियागत रूपमा गयो त कसैले नमानेर हुन्छ?
अब तपाईँहरूले एजेन्डा, काङ्ग्रेसले एजेन्डै बोक्छ त्यसमा सनातन हिन्दू राज्य भनेर,
काङ्ग्रेसले बोकेर अनि अरूले बोक्छन्, काङ्ग्रेसलाई ठुलो क्षति हुन्छ। पार्टीगत रूपमा, पार्टीगत रूपमा पनि पार्टीको सङ्गठनको दृष्टिकोणले नि यो यस्ता मूलभूत विषयहरूमा काङ्ग्रेसले आफूलाई चुकायो भने, काङ्ग्रेस यस कुरामा चुक्यो भने यसको फाइदा अरूले लिनेछ र सबभन्दा क्षति पार्टीलाई हुनेछ।
तपाईँहरू आन्तरिक रूपमै लुछाचुडी गरिरहनु भएको छ कि यो सब्जेक्टमा चाहिँ
होइन, लुछाचुँडी कुरै होइन, खुला बहस छ हाम्रो, के को लुछाचुँडी?
यो बेकारको कुरा उठाइरहेछन् भनेर त एक पक्षले बोल्या बोलै छ नि,
त्यो बेकारको कुरा उठाइरहेछन् भन्ने मान्छेहरू बेकार कुरा उनीहरू गरिरहेछन्। त्यो धेरै कुरा म अहिले भन्न चाहन्न। जसले मूल विषयलाई बेकार हुन्छ त्यो मान्छे बेकारको हो र त्यसले बेकार कुरा गरिरहेछ।
दुई पक्ष बिच। मैले त्यही भएर लुछाचुडी भने।
लुछाचुँडी हुँदैन।
यो काङ्ग्रेसकै झन्डा बोकेर एउटा एकातिर फर्केको छ, अर्को अर्कोतिर फर्केको छ,
बहस सुन, होइन, संसदीय लोकतान्त्रिक पार्टीमा बहुमतले गरेको कुरा नमान्ने मान्छे लोकतान्त्रिक हुन्छ? जो कोही होस्, स्पष्ट छ मेरो दृष्टिकोण, कुरै छैन।
दायाँ कुरै छैन। नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्छ? कि अब प्रतिपक्षमा खुसी हुन्छ अथवा माधव नेपाललाई प्रधानमन्त्री बनाउँछ? अन्तिममा सटिक बताइदिनु।
अब यो सरकार टिक्ने लक्षण देखिएन। अब हामीले फेरि विश्लेषण र मूल्याङ्कन गर्ने बेला आयो लाग्न थाल्यो मलाई पनि, किनभने यो सरकार चलोस्, बनिहाल्यो, चलोस्, किनभने मुलुक सबैभन्दा अहिले सबैभन्दा अप्ठ्यारो स्थितिमा देश छ क्या। आर्थिक अवस्था तहस नहस छ, जनताहरू निराश छन्, युवाहरू दिनादिन हजारौँ पलायन भएको छन्, शान्ति सुरक्षा छैन, महँगी बढाएको छ, अखाद्य वस्तु जनताले उपभोग गर्न परेको छ, आन्तरिक बाह्य विश्वास गुम्यो, देश यस्तो अप्ठ्यारो स्थितिमा पर्दा सधैँ यो सत्ताको लुछाचुँडी गर्नुभन्दा हामी जिम्मेदार एउटा पार्टीको नाताले प्रतिपक्षमै बसेर पनि राम्रो काम गर्दा सरकारलाई सहयोगै गर्नुपर्छ। यो हाम्रो दायित्व पनि हो र यो हाम्रो चाहिँ हामी यसमा स्पष्ट छौँ भनेर हामीले गरेको होइन।
तर बारम्बार माधव नेपाललाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस दौडिया दौडै छ भनेर
त्यो बाहिर त्यो अनुमानका कुरा छ, सुन्नु न, अनुमानका कुरा, ती शङ्काका कुरा र सञ्चार माध्यमले आफ्नो सुले समाचार बनाएका कुरालाई धेरै ठुलो महत्त्व दिन आवश्यक छैन। तर सिधा कुरा के हो भने सत्य कुरा, मैले कुनै झुटो कुरा बोलेको होइन। सत्ता गठबन्धन नयाँ बन्दै गरेको दिनदेखि नै डे वान भन्छ नि, इमिडिएटली जुन दिन अब विश्वासमत प्राप्त भयो प्रचण्डजीलाई 154जना सांसदहरूको, त्यो ताली बजाउँदै गएर ताली बजाउनेहरू नै खुसी थिएनन् क्या। यो हाम्रो कारणले होइन नि, त्यहाँभित्र नै कति बेला सबै कुरो थाहा छ, बुझिरहेको छ, अनुभूति भएको छ। यो स्वाभाविक छैन, अस्वाभाविक भयो, राम्रो भएन भने एमाले इभन माओवादीभित्र पनि छन् क्या। मैले झुटो कुरो बोलेको छु, सत्य कुरा हो।
चाह्यो भने साथै दिन सर्लक्कै।
मलाई त विश्वास।
हस् शङ्करजी, यो विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, समय सक्यो, आगे दिनुहोस्। नमस्कार।